कपन क्षेत्र काठमाडौँमा घना बस्तीहरू भएको ठाउँ हो। प्रत्येक वर्ष वर्षायाममा यहाँ बाढीको समस्या रहँदै आएको थियो। यो वर्ष काठमाडौँ महानगर र बुढानीलकण्ठ नगरपालिकाको सिमाना रहेको खोला खोल्ने काम गरिएको थियो। खोला र घर घरबाट निस्कने फोहोर पानीलाई ह्युम पाइपबाट बगाएर धोबी खोलामा मिसाइएको थियो। जनघनत्व बढ्दै गएर दुईवटा ह्युम पाइपबाट ढल मात्र बग्न ठाउँ पुग्ने भएपछि वर्षायाममा खोला माथिबाट बग्दा वरिपरि बाढी पसिरहेको थियो। खोला खोलिएको लामो समयपछि आजबाट कपन क्षेत्रमा खोला बाहिर ढल राख्न थालिएको छ। आज यही भिडियो तपाईहरूमाझ राख्दैछौँ।
हजुर, कुन कम्पनी रे?
PR construction हो।
PR construction.
ओ, त्यो तल धेरै बेर नबस यार। हालो हालो। यहाँनिर हुक्का सिकुट खाने आऊ भन्नु खोजेको, अब नआउने भयो के भन्नु, हामी त उठेको। यहाँ हुक्का सिकुट खाने भयो भन्नु खोजेको हो, अब नखाने भयो के भन्नु? के रे?
घर बनाउनु दिनु भने सबै खोला छोप्नु पऱ्यो काठमाडौँको, अनि एउटा मजा हुन्छ। काहीँ छोप्ने काहीँ उगार्ने भन्दा लिनु बागमतीलाई पनि खोलो छोपेर उनीहरू खोलो माथाडी घर चपराको नहर खन्दा गोरा। तिनवटा कुरामा पनि साह्रै सिपालु रहेछ नेपाली भन्थ्यो अरे, चोर्न ढाँट्न थोत्रो गाडी कुदाउन चाहिँ साह्रै सिपालु रहेछ नेपाली भन्थ्यो अरे गोरा भन्ने हल्ला गर्थ्यो। त्यही रहेछ नि यहाँ सरकारमा बसेको मान्छेले जे बोले पनि हुने, अरूले बोल्ने बित्तिकै प्रमाणित गरेर देखा भन्छ क्या।